आषाढ मासको कृष्ण पक्षको एकादशी योगिनी एकादशी हो। यसपटक योगिनी एकादशी 2 दिन 26 गते र 27 गते छ। र यो एकादशीको महिमा के रहेको छ, यो एकादशीको व्रत भक्ति गर्नाले के हुन्छ, निकै महत्त्वपूर्ण जानकारीहरू लिएर हामी उपस्थित भएका छौँ। सम्पूर्ण दर्शकवृन्दहरू, हाम्रा तमाम देश तथा विदेशबाट हाम्रा व्रत चाडपर्वहरू अनि हाम्रा कथा प्रवचनहरूका भिडियोहरू हेर्नुहुने तमाम दर्शकवृन्दहरूमा म कुबेर सुवेदी हार्दिक स्वागत गर्दछु। जय श्रीमन्नारायण, राधे राधे। आउनुहोस् अब यो एकादशीको हामी जानकारी गरौँ कहिले रहेको छ। 2083 सालको आषाढ महिनाको 26 गते शुक्रबार पर्दछ, एकादशी तिथि हो। 50 घडी 57 पला छ, भनेको राति 1 बजेर 39 मिनटसम्म एकादशी तिथि छ। उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। अब हामी यो दिन 10 जुन 2026 पर्दछ। पञ्चाङ्गमा लेखिएको छ स्मार्तहरूको एकादशी, योगिनी एकादशी। अब हामी भोलिपल्ट 27 गते शनिबारका दिनलाई हेरौँ। द्वादशी तिथि रहेको छ। द्वादशी तिथि रहेको छ 44 घडी 59 पला, भनेको राति 11 बजेर 17 मिनटबाट द्वादशी तिथि समेत सम्पन्न हुनेछ। 11 जुन 2026 का दिन वैष्णवहरूको योगिनी एकादशी व्रत यो लेखिएको छ। अब हामीले एकादशीको व्रत कुन दिन गर्ने, स्मार्तानाम गर्ने कि वैष्णवानाम गर्ने? दर्शकवृन्दहरू, हाम्रा शास्त्रहरूले, पुराणहरूले एकादशी व्रतलाई 5वटा विशेष पुराणहरूले छुट्टा छुट्टै महत्त्वले तिथिहरूको निर्णय गरेका छन्। अब हामी जाउँ सर्वप्रथम 26 गते शुक्रबारका जुन एकादशी छ, स्मार्तानाम एकादशी छ, यो दिन एकादशीको श्राद्ध गर्नेहरूले यस दिन गर्ने र विदेशमा हुनेहरूले, जो विदेशको पनि अमेरिकामा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, पश्चिमा देशहरूमा इजरायलमा हुनुहुन्छ, अनि लन्डन युकेमा हुनुहुन्छ, युरोप आदि गरेका देशमा हुनुहुन्छ भने यसपटक यहाँहरूले 10 जुन 2026 कै दिन एकादशी व्रत गर्नुपर्छ। भनेको 26 गते शुक्रबारकै दिन एकादशीको व्रत गर्नुहोला यी देशहरूमा रहने हाम्रा भक्त सज्जनज्यूहरूले। अब हामी जाउँ यो दिन एकादशीको तिथि श्राद्ध गर्नेहरूले यसै दिन गर्ने नेपालमै पनि। अब हामी अर्को कुरा गरौँ, नेपाल, भारत, भुटान यी एसियाका देशमा रहनेहरूले, अस्ट्रेलियासम्म रहने, न्युजिल्यान्डमा रहनेहरूले भने एकादशीको व्रत विशेष गरेर 11 जुन 2026 का दिन भनेको 27 गते शनिबारका दिन हामी एकादशीको व्रत गर्दैछौँ। र म यहाँहरूलाई यो भन्दिनँ कि अघिल्लो दिन पनि लिनुहोस्, भोलिपल्ट पनि लिनुहोस्, दुई दिन एकादशीको व्रत गर्ने भनेर म भन्दिनँ, किनभने त्यो गोल चक्रमा हजुरहरूलाई म राख्न चाहन्न। शास्त्रले के भनेका छन्, हाम्रा पुराणहरूले पनि भने दशमीले छोएको एकादशी लिन हुँदैन भनेर वर्णन गरेका छन्। अब यहाँ कस्तो छ भने हामीले दशमीले छोएको एकादशी भनेको 26 गतेको जुन नेपाल, भारत, भुटानमा जुन एकादशी पर्दछ, यसमा चाहिँ थोरै एकादशी दशमीले छोएको छ। त्यसैले बरु हामी 27 गते जुन एकादशीको व्रत गर्दैछौँ शनिबारका दिन, उदयकालीन अवस्थामा एकादशी तिथि छैन, तर पनि द्वादशी रहेको हुनाले यो एकादशीको नै व्रत गर्न पर्दछ। अझ यहाँहरूलाई स्पष्ट बनाऊँ, धेरै भूमिका नबाँधिकन, यस दिनको सूर्य उदय हुँदैछ बिहान 5 बजेर 17 मिनटमा सूर्योदय हुन्छ। उदयात प्राग चतस्रस्र घटिका अरुणोदया। शास्त्रहरूले के भनेका छन् भने दर्शकवृन्दहरू, यदि सूर्य उदयदेखि 4 घडी अगाडिसम्म दशमी तिथि रहेछ भने त्यो दशमीलाई त्यागिदिनुपर्छ, भले ही बिहान एकादशी तिथि छ भने पनि। अब दर्शकवृन्दहरू, यस दिनको सूर्य उदय हुँदैछन् 5 बजेर 17 मिनटमा। अब 5 बजेर 17 मिनटमा सूर्योदय हुँदैछन् भने त्यसको 4 घडी अगाडिसम्म अरुणोदय बेला ब्रह्म मुहूर्तको रहेको छ। भन्नुको अर्थ बिहान 3 बजेर 41 मिनटबाट ब्रह्म मुहूर्त सुरु हुन्छ। अब दशमी तिथि चाहिँ कति बजेसम्म छ त? 26 गते भनेर भन्दा 3 बजेर 52 मिनटसम्म दशमी तिथि छ। यस कारणले गर्दा 3 बजेर 52 मिनटसम्म दशमी तिथि छ, 3 बजेर 41 मिनटबाटै अरुणोदय बेला लाग्छ भनेपछि 11 मिनट समय दशमी तिथिको रहेको छ। 11 मिनट दशमी तिथिको रहेको हुनाले हामीले 26 गते एकादशी व्रत गर्नलाई त्यागिदिनु पर्दछ। स्मार्तानाम र वैष्णवानाम भनेर पनि अहिले नअल्झ्यौँ, किनभने हामी भगवान विष्णुको एकादशीको व्रत गर्दैछौँ।
दशमी तिथिले छोएको एकादशी भनेको 11 मिनट छ। यस कारणले गर्दा 26 गते जुन एकादशी छ शुक्रबारका दिन, यो एकादशी श्राद्ध गर्नको लागि मात्रै। र यस दिन भनेको यहाँहरूले चामल खाने, भात पकाएर खाने, बेलुकाको सात्विक भोजन गर्ने अनि एकादशीको व्रत भने सबैजनाले 27 गते शनिबारै एकादशीको व्रत गर्नु नै सर्वोत्तम फल हुनेछ। त्रयोदशी तिथिका दिन पारायण गर्दा केही फरक पर्दैन। पारायण प्रधान भन्दा पनि व्रत प्रधान हो, भक्ति प्रधान हो। यस कारणले गर्दा यो दिन एकादशीको व्रत गर्नु सर्वोत्तम हुनेछ। हाम्रा सम्पूर्ण दर्शकवृन्दहरू समक्ष यो जानकारी गरायौँ र अघि हामीले सुरुमै भनिसकेका छौँ, ती देशहरूमा जहाँ अघिल्लो दिन एकादशीको व्रत गर्नेछन् भने ती देशहरूमा पनि यहाँहरूले अघिल्लो दिन एकादशी व्रत गर्नुहोला। हामीले अगाडि जानकारी गराइसकेका छौँ। अब दर्शकवृन्दहरू, आषाढ मासको कृष्ण पक्षको एकादशी योगिनी एकादशी हो। यो योगिनी एकादशीको महत्त्व र महिमा धेरै छ। अबको 15 दिन पछाडि आषाढ मासको शुक्ल पक्षको एकादशी आउँछ, त्यो भनेको हरिशयनी एकादशी हो। यो एकादशीको 15 दिन अगाडि हामीले तुलसीको दल पनि राखेका छौँ। तुलसीको दल राख्नेहरूले राख्नुभएको छ, किनभने अब आउने 15 दिन पछाडि हामी आफ्नो मठमा, घरको आँगनमा, घरका छतमा जहाँ तुलसीका मठहरू गमलाहरू रहेका छन् त्यहाँ तुलसी रोपेर 4 महिनासम्म विशेष गरेर सेवा भक्ति आराधना गर्छौँ चतुर्मासको समयमा। यस कारणले गर्दा पनि यो एकादशी विशिष्ट महत्त्व र महिमा रहेको छ। शास्त्रहरूले के भनेका छन् भने अन्ततः योगिनी एकादशीको व्रत गर्नाले सम्पूर्ण पापहरू नाश हुन्छन्, रोग नाश हुन्छन्, पितृहरूको पनि कल्याण हुन्छ र भगवान विष्णुको पनि विशेष कृपा प्राप्त हुँदै जानेछ। वर्णन गरिएको छ, योगिनी नाम सा प्रोक्ता सर्वपाप प्रणाशिनी भुक्तिं मुक्तिं च सा दद्यात् विष्णुलोकं प्रयच्छति। अर्थात् योगिनी एकादशी व्रत सबै पापलाई नाश गर्ने व्रत हो। यसले भोग र मोक्ष दुवै प्रदान गरिदिन्छ। भुक्तिं मुक्तिं च सा दद्यात्, भुक्ति पनि दिन्छ भनेको संसारका भोग्य वस्तुहरू पनि, अनि मुक्तिम भनेको जब हाम्रो यो देह समाप्त हुनेछ, एकादशीको यो व्रत गरेका छौँ, भगवानले मुक्ति पनि प्रदान गरिदिनुहुन्छ। कस्तो मुक्ति? विष्णु लोकम प्रयच्छति, भगवानले आफ्नो धाम वैकुण्ठ धाम प्रदान गरिदिनुहुन्छ। त्यसैले एकादशीका दिन उपवास गर्ने, भगवान विष्णुको पूजा गर्ने, अनि श्रीहरिको कीर्तन गर्ने, तुलसीको मठमा दीपदान गर्ने, भगवानको नाम सुन्ने, नाम गाउने, यो एकादशीको दिन व्रत गर्नाले विशेष महत्त्व र महिमा रहेको छ। अब यस दिन सकेसम्म बिहान चाँडै उठ्ने प्रयास गर्ने र स्नान गर्ने, शुद्ध चोखो कपडा लगाउने। जो व्यक्ति घरमा आफ्ना पाञ्चायन देवी देवताहरूको पूजा गर्नुहुन्छ नित्यप्रति भगवान विष्णुको, शालग्रामको, गोपालजीको भने स्नान शुद्ध भएर अनि म आज योगिनी एकादशीको स्नान गर्दैछु, सङ्कल्प भावहरू गर्ने, भगवानको सेवा गर्नेछु, मलाई शरीरमा शक्ति दिनुहोस्, संसारको भोग र खानेकुरा संसारका लागि इन्द्रियहरू नदौडिन्, भगवानका चरण कमलमा हाम्रा र भगवानको चरण कमलको स्मरण र भगवत भक्ति बढोस् भनेर ओम नमो भगवते वासुदेवाय मन्त्र आदि गरेका जापहरू गर्ने अनि भगवानको सेवा गर्ने। आफ्ना नित्यप्रति जो गरिने सेवाहरू छन्, अझै एकादशीको दिन भएको हुनाले अझै आज म योगिनी एकादशीको दिन भनेर हरेक भगवानहरूलाई स्पर्श गर्दा, चाहे गणेश होस्, चाहे देवी हुनुहुन्छ, शिव हुनुहुन्छ, सबैको पूजाआजा गर्दा आज एकादशी हो भन्ने भावले सबैको सेवा गर्ने। अनि विशेष भगवान विष्णुको, शालग्रामको, लड्डु गोपालहरूको त विशेष पञ्चामृत दुधहरूद्वारा स्नान गराउने, अथवा दुध दही घिउ मह आदि भएन भने शुद्ध जलमा तुलसी मञ्जरी पत्रहरू राखेर भगवानका विग्रहहरूलाई स्नान गराउने, वस्त्र चन्दन बन्दन सेवा श्रृङ्गारहरू गर्ने, अनि भगवानलाई फलफुल नैवेद्यहरू अर्पण गर्ने, धूप दीप नैवेद्यहरू अर्पण गर्ने, विष्णु सहस्रनाम, श्रीमद् भगवद् गीताको पाठ अथवा ओम नमो भगवते वासुदेवाय मन्त्रको जाप आदि विशेष गर्ने, अथवा अरू केही आएन भगवानको नाम सङ्कीर्तन, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे आदि गरेका नाम सङ्कीर्तनहरू पनि गायन गर्ने, तुलसीलाई जल चढाउने, तुलसीको सेवा वन्दनहरू गर्ने, अनि गाई ब्राह्मण साधु सन्तहरू आवश्यक परेको ठाउँमा अन्न वस्त्र फलफुलहरू हामीले दान पनि गर्न सक्नेछौँ। सामर्थ्यनुसार अब यो एकादशीको व्रत गर्नेहरूले निर्जला व्रत सबैको सम्भव हुँदैन, जल पिएर दुध फलाहारहरू खाएर एकादशीको व्रत गर्ने, सकेसम्म फलाहारै खाएर एकादशीको व्रत गर्ने। यदि शरीर असमर्थ छ, अनेक रोगहरू अब लाग्न थालिसक्यो भने एकादशीप्रति निष्ठा भक्ति छ भने कन्दमूलहरू खाएर, भनौँ न एकादशीका फलाहारका त तमाम चिजहरू छन्, झनै धेरै छन् एकादशीमा खाने त, त्यस्ता चिजहरू खाएर र मरमसलाहरू कम गरेर पनि चाहिँ घिउमा, सनफ्लावरको तेलमा कुनै रोटीहरू, चाहे फापरको रोटी होस्, चाहे अरू सेवैहरू हुन्, कुनै पनि हुन्, एकादशीका दिन खाने कन्दमूलहरूलाई ग्रहण गर्ने, फलाहारको रूपमा ग्रहण गर्ने।
र विशेष गरेर चामल नखाने, भात पकाएर एकादशीको व्रतको पूर्ण फल प्राप्त गर्नेहरूले चामल अनि गौरोटी आदि नखाने र विशेष गरेर मासु, मदिरा, लसुन, प्याज यी तामसिक भोजनहरूको त्याग गर्ने अघिल्लै दिनदेखि एकादशीका दिन यी चिजहरूको पनि स्मरण पनि नहोस्। र विशेष गरेर कसैको निन्दा नगर्ने, कसैप्रति क्रोध नगर्ने, आलस्य नरहने, विषय भोगबाट टाढा रहने, यस दिन भगवत चिन्तन, भगवत मनन गर्ने र जुवा, नसा कुनै पनि पाप कर्महरू छन् भने त्यस्ता कर्महरूमा सहभागी नहुने। सज्जनहरू, यस एकादशीको व्रत गर्नाले विशेष भगवान विष्णु श्रीहरिको कृपा प्राप्त हुनेछ। उपवास, भगवानको समीपमा गएर बस्ने। उपवास भनेको केवल पेट खाली रह्यो म व्रत बसेँ भन्ने मात्रै कसैलाई नहोस् है। मनलाई भगवानका चरण कमलमा लगाउने, संसारका पापहरूबाट, क्रोधहरूबाट, ईर्ष्याहरूबाट, जलनहरूबाट टाढा रहने, अहङ्कारबाट खाली राख्नु पनि एक प्रकारको उपवास नै हो। यी आएनन् भने पनि हाम्रो व्रत सर्वश्रेष्ठ रहन्छ। भोकै चाहिँ हामी बसेका छौँ, मनले पाप गरिरहेको छ, मन चारतिर दौडिरहेको छ भने त्यस्तो नहोस्। पाँच ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय एउटा मनलाई नै भगवानका चरण कमलमा लगाएर आफ्नो जीवनलाई सार्थक बनाउनु हुनेछ। तमाम हाम्रा दर्शकवृन्दहरू, यो एकादशी योगिनी एकादशी हो। योगिनी एकादशीको हामीले तिथिमिति पञ्चाङ्गको बारेमा सम्पूर्ण दर्शकवृन्दहरू समक्ष जानकारी गराइसकेका छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, लाइक कमेन्टहरू गर्नुभएको छ, सबैप्रति आभार प्रकट गर्दै अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्रीमन नारायण, राधे राधे।